आर्थिक वर्ष 2082/83 पछि पेन्सन कटौती भइसकेपछि नयाँ के के कुरा थप हुँदैछ सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। यदि तपाईहरुले नयाँ जागिर खाने सोचमा हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यो भिडियो अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। अब आजको भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ अर्थ मन्त्रालयबाट यो पारित भएर आएको हो नोटिस। हिजो अस्ति भर्खर आयो, 2082 3 महिना 20 गतेको पारित भएर आयो सिंहदरबार काठमाडौँबाट। विषय रहेको छ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने सम्बन्धमा। यो भने कुन ठाउँबाट पठाउनु भएको छ पत्र भने माथि लेखेको छ श्री मन्त्रालयहरू सबै, श्री नेपाल बैंक चालु बटार काठमाडौँबाट र नेपाल बिमा प्राधिकरण कुपनडोल ललितपुर, श्री नेपाल धितोपत्र बोर्ड खुम्लटार ललितपुर, श्री सार्वजनिक संस्था 45वटा सबै र श्री बोर्ड समिति प्रतिष्ठान सबैबाट यहाँबाट यो पत्र मनोनित भएर आएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिलोमा के भन्दैछ माथि हेर्न सक्नुहुन्छ, नेपाल सरकारद्वारा कर्मचारी, मजदुर तथा अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि निवृत्ति कोष ऐन 2075 कार्यान्वयनमा ल्याएको छ। सबै अनुरूप नेपाल सरकारले 2075 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण प्रणाली लागू गरिसकेको भए तापनि हालसम्म पनि कतिपय निकाय, संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूमा पेन्सन तथा उपदान सुविधा प्रदान गर्ने प्रचलन कायम रहेको देखिएको छ। नेपाल सरकारले अवलम्बन गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानहरूबाट कर्मचारीले अवकाशपछिको दीर्घकालीन दायित्व भुक्तानीका लागि आवश्यक व्यवस्था नगर्दा घाटामा रहेका तथा आफ्नै स्रोत नभई नेपाल सरकारकै स्रोतमा निर्भर रहनुपर्ने निकायहरूले राज्य कोषमा दीर्घकालीन दायित्व सिर्जना गरिएको देखिएको छ। यस सन्दर्भमा सम्बन्धित सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्था, बोर्ड, समिति तथा प्रतिष्ठानहरूले देहाय बमोजिम गर्न गराउन हुन माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री स्तरको मिति 2082 3 महिना 20 गते निर्णय अनुसार अनुरोध छ। तफसिल बमोजिम यो भनेको इम्पोर्टेन्ट छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिलोमा भन्दैछ आगामी वर्ष 2082/83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुनेछ। भने 2082/83 असार मसान्तदेखि अब नयाँ आउने आर्थिक वर्षमा के भन्दैछ, पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्नेछ। दोस्रोमा भन्दैछ सबै मन्त्रालयले सम्बद्ध निकायमा आगामी आर्थिक वर्ष 2082/83 देखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने आवश्यकता व्यवस्था मिलाउनेछ। भने सामाजिक सुरक्षा प्रणाली लागू गर्ने आवश्यकता व्यवस्था मिलाउँदैछ 2082/83मा अब जागिर खाने साथीहरूको लागि। तेस्रोमा भन्दैछ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुन दायित्व नपालन नेपाल सरकारले नबेहोर्ने जानकारी गराउने रहेको छ तेस्रोमा। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको लक्ष्मीप्रसाद उपाध्याय शाखा अधिकृतको सिग्नेचर पनि छ, तपाईहरुले हेर्न सक्नुहुन्छ।